You are watching 812 channel. Don't forget to subscribe.
Ghanshyam भण्डारीजीलाई धन्यवाद छ। यहाँ मञ्चमा आसीन हुनुभएका मानवाधिकारवादी क्षेत्रका अति विशिष्ट व्यक्तित्व डाक्टर कालीबहादुर रोकाया र हाम्रो सभापतिज्यूलाई मैले बिर्सेछु, हाम्रो रामचन्द्र बानिया आजको यो नागरिक पार्टीको सभापति मात्रै होइन, उहाँलाई मैले योगी नरहरि कहाँ लगभग 40 सालतिर कहिले देखेका थिएँ, सानो बच्चा, र उहाँ चाहिँ नि पछि नेपाल भूभाग संरक्षण मञ्च लगायतका कैयौँ सङ्गठनहरू निर्माण गर्दै र यो नेपालको संविधान आएपछि पहिलो जेल पर्ने, नेपालको अहिलेको जुन संविधान छ त्यसमा धर्मनिरपेक्ष राखेको विरोधमा उहाँ जेल पर्नुभयो र अहिले पनि अदालतमा मुद्दा छ रामचन्द्र बानियाजीलाई। र यहाँ मञ्चमा फेरि तपाईँहरूको अगाडि मैले देखिरहेको छु कमरेड सोनम गोल्चे, उहाँ चाहिँ नि नेकपा चेको अध्यक्ष र भर्खरै जेलबाट छुट्नुभयो 5.5 वर्ष जति बसेर, र उहाँ चाहिँ नि पहिले नेकपा माओवादीको जनयुद्धकालको इन्स्ट्रक्टर हुनुहुन्थ्यो र पछि एउटा जनजाति पार्टी उहाँले बनाउनु भयो र लामो समयसम्म त्यो पार्टीको काम गर्दा गर्दै पछि रामराजा प्रसाद सिंहसँग भेट्दाखेरि उहाँ नवजनवादी मोर्चाको उपाध्यक्ष पनि हुनुभयो। र यस्तै कृष्णबहादुर शाही, नरेन्द्र लामाजी लगायतका यहाँ मञ्चमा जुन विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको बिचमा र खास गरी आज यहाँ आउनुभएका पाल्नुभएका पत्रकार साथीहरूको बिचमा देशको वर्तमान अवस्थाबारे बोल्ने अवसर मलाई जुन दिएको छ नेपाली नागरिक पार्टीले, यसको लागि म आभार व्यक्त गर्दछु। हुन त राजनीतिक दलहरूलाई पूर्ण रूपमा बहिष्कार गर्ने विचारधाराको मान्छे हुँ म। राजनीतिक दलहरूले 2007 सालदेखि लगातार यो देशमा आतङ्क मचाउने, यो देशमा हत्याकाण्ड मचाउने, यो देशमा चाहिँ नि जनता मारा, ज्यान मारा, अपराधी, देशको सिमाना बेच्ने, देशको सुरक्षा बेच्ने यस्ता कुकर्महरू गरेका हुनाले राजनीतिक दल भनेको मलाई घृणा लाग्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू जस्तै एउटा कलिलो चिनिया काजीलाई शहीद बनाउने को तपाईँलाई थाहा छ? नेपाली काङ्ग्रेसको नेता। तपाईँहरूलाई थाहा छ नेपालको सुरक्षा, विश्वको स्विजरल्यान्ड कन्ट्रीको सुरक्षा इन्डियालाई दिएर उहाँ चेकपोस्ट माथि राख्ने को? नेपाली काङ्ग्रेस। नेपालका नदी नाला बेच्ने को? नेपाली काङ्ग्रेस। त्यही अपराधी काङ्ग्रेसलाई आज हामीले शासनमा लिएर यो राष्ट्रको सम्पूर्ण अस्तित्वमाथि एउटा खतरा उत्पन्न भएको छ। राष्ट्र हेर्नुहोस्, अमेरिकी कानुनमा अहिले हामीहरू जान बाध्य भएका छौँ एमसिसी अन्तर्गत। र आज यहाँको तपाईँलाई थाहा छ कमान्डर इन चिफ कहाँ छ? त्यो यहाँको नेपाली जनताको यहाँ चाहिँ पेट कसेर मारे, नेपाली जनताको रगत मिचेर आएको पैसाले ढाडिएको त्यो सेनाको कमान्डर इन चिफ अमेरिकीहरूको दलाल भएर अस्ट्रेलियामा तपाईँको चाहिँ नि इन्डो पेसिफिक सेक्युरिटीको बैठकमा गएको छ। त्यो अपराधी कमान्डर इन चिफ यस्ताले यो देशमा परिवर्तन ल्याउँछन् भनेर यो वक्तव्यमा जुन रामचन्द्र बानियाले भन्नुभयो त्यसमा मलाई दुःख लागेको छ। मैले खण्डन गर्दा नेपाली सेना भनेको अहिले अपराधीहरूको संरक्षण सेना हो, लुटेराहरूको संरक्षण सेना हो र स्वयं अपराधी सेना हो। वीरेन्द्रको वंश विनाश गर्ने को हो? तपाईँहरूलाई थाहा छै छैन? मदन भण्डारीको हत्या भएपछि यहाँ कमान्डर इन चिफले राजा वीरेन्द्रले खोसेका थिए। त्यति बेलाबाट सेना र राजाको बिचमा झगडा परेको थियो। मदन भण्डारीको हत्यामा समेत नेपाली सेना कुनै रूपमा संलग्न छ भनेर वीरेन्द्रले कमान्डर इन चिफ, तत्कालीन कमान्डर इन चिफमाथि कारवाही गरेबाट पुष्टि हुन्छ। र म तपाईँलाई भन्छु, आज हामीले सोचेका थियौँ नेपाली काङ्ग्रेस भनेको दलाल भारतीय चाहिँ त्यो चाहिँ पाल्तु जनावर हो भनेर हामीले त्यसलाई घृणा गर्दाखेरि जब सारा नेपाली जनताले जनयुद्धको समर्थन गरे, तर आज त्यो जनयुद्धको नायक भएको त्यो प्रचण्ड भन्ने फटा, त्यो चाहिँ अपराधी, त्यो हत्यारा, 5000 नेपाली मैले मारेको हुँ भन्ने त्यो हत्यारा, न्युरमबर्ग ट्रायलमा हुनुपर्ने हत्यारा जापानबाट के भनिरहेको छ? नेपाली नागरिक ऐन हामीले बनाएका छौँ, मधेसका जनतालाई नागरिकता दिने भएको छ भन्छ। मधेसका कुन जनतालाई नागरिकता दिन बाँकी थियो र? वीरगञ्जमा रक्सौलबाट आउने मान्छेलाई ती मधेसका जनता हुन्? यो प्रचण्ड भन्ने पनि अपराधी हो। एमसिसीमा त्यसले समर्थन गर्यो, यो एसपीबीमा त्यसले समर्थन गरेको छ। त्यो चाहिँ सबभन्दा घिनलाग्दो एउटा चाहिँ नेपाली राजनीतिको कुख्यात पात्र हो भन्ने कुरो प्रमाणित भएको छ। त्यसैले म महामहिम राष्ट्रपति जसको पतिलाई यहाँ नेपाली सेनाले मार्यो, त्यो मदन भण्डारी भन्ने व्यक्तिलाई त्यसको सपनालाई पुरा गर्न, मदन भण्डारीको तपाईँको चाहिँ विचारधारालाई कायम गर्नका लागि आज म महामहिम राष्ट्रपतिज्यूलाई विशेष अनुरोध गर्दछु। नेपाल राष्ट्रलाई खतरा छ कि छैन हेर्छु भन्ने होइन, नागरिकता विधेयक राष्ट्रपतिले तुरुन्त फर्काउनु पर्दछ। किनभने यो नागरिकता विधेयक कसले ल्यायो? नागरिकता विधेयक ल्याउने शेरबहादुरलाई अधिकार छ। त्यो प्रति तपाईँको केबाट आएको त्यो अदालतको त्यो के भन्छ अरे भन्नुहोस् त? परमादेशबाट आएको यस्तो सरकार, त्यसको अधिकार छ? नेपाली जनताले त्यसलाई प्रधानमन्त्री बनाउन चुनेको हो होइन। त्यो इन्डियनहरूको चाहिँ नि आड लिनका लागि र नेपाली जनतालाई मार्नका लागि, नेपालको चाहिँ सार्वभौम सत्तामाथि खेलवाड गर्नका लागि त्यो शेरबहादुरले अहिले कस्ता कस्ता कुकर्म गरिरहेको छ। त्यो कुकर्ममध्ये महाकाली सन्धि मात्रै होइन, यो अहिले कालापानीका विदेशी सैनिक मात्र होइनन्, शेरबहादुरले अनेक कुकर्म गरेको छ र त्यसमध्ये एमसिसी र एसपीबी जस्ता कुकर्ममा शेरबहादुरको हात छ, प्रचण्डको हात छ, माधव नेपालको हात छ, बाबुराम उपेन्द्र यादव जस्ता मान्छेको त नामै लिनु पर्दैन, ती त्यसैका दलालहरू हुन्। त्यसैले यस्ता दलालहरू पार्टीका नेता भएर आउने हुनाले मैले कुनै पनि पार्टीको फङ्सनमा बोल्ने गरेको थिइनँ। तर यहाँ आएपछि मलाई थाहा भयो कि रामचन्द्रजीले अहिले वक्तव्य पढ्दाखेरि मैले थाहा पाएँ कि उहाँले भन्नुभयो कि हामी यो अहिलेको जुन यी अपराधीहरू, राष्ट्रघाती लुटेराहरू, हेर्नुहोस् त महँगी कस्तो गरेर बढाएको, नेपाली जनताको ज्यानमारा शेरबहादुर जस्ता अपराधीहरूलाई फेरि चोख्याउनको लागि हुन लागेको निर्वाचन जुन बहिष्कार गर्ने भनेर चाहिँ आज यहाँ रामचन्द्र बानियाले नेपाली नागरिक पार्टीको तर्फबाट भन्नुभयो। त्यसले गर्दाखेरि म आएको यहाँ कुनै निरर्थक भएको रहेछ र सार्थक रहेछ भन्ने मैले ठानेको छु। उहाँले नेपाली जनतालाई अब यी अपराधी विरुद्ध, यी राष्ट्रघाती विरुद्ध, यी ज्यानमारा विरुद्ध, यी चाहिँ थरी थरीका देशी विदेशी साम्राज्यवादीहरूका दलाल विरुद्ध नेपाली जनता विद्रोहमा उठ्नुपर्छ भनेर रामचन्द्र बानियाले भनेको कुरालाई म पूर्ण समर्थन गर्छु। र यदि सच्चा नेपाली हो भने त्यसले पृथ्वीपथलाई अङ्गीकार गर्नुपर्छ, नेपाल राष्ट्रको पक्षमा खडा हुनुपर्छ, नेपाल देशलाई चाहिँ माया गर्नुपर्छ, नेपाली माटोका लागि जुनसुकै बलिदान दिन तत्पर हुनुपर्छ। त्यो काम यो चाहिँ नि यहाँ मभन्दा पछि पनि धेरै वक्ता भएको र यहाँ हल पनि अलिकति छोटो समयको लागि लिएको हुनाले आज म धेरै लामो बोल्न चाहन्न। पत्रकार भाइ बहिनीहरूले मेरा कुराहरू पटक पटक अगाडि ल्याइ पनि रहनु भएको छ। देशमा मात्र होइन, विदेशमा पनि तपाईँ जताततै हेर्नुहोस्, युद्धको अवस्था छ। आज अमेरिकी साम्राज्यवादलाई फेरि कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले घोडा चढेर विश्वमा युद्ध लाद्ने, आणविक युद्ध लाद्ने खतरा उत्पन्न भएको छ। रामचन्द्र बानियाले आणविक युद्धबाट विश्वलाई बचाउनुपर्छ भनेर जुन नारा दिनुभयो त्यसप्रति मेरो पनि समर्थन छ। र हामीले अब दबाब दिनुपर्छ साम्राज्यवादीहरूलाई, विस्तारवादीहरूलाई, अनेक प्रकारका युद्ध पिपासु यी हतियारका तस्करहरूका दलालहरूलाई हामीले होसियार भन्नुपर्छ र युद्ध अविलम्ब रोकिनुपर्छ। आणविक युद्ध त गरिनु नै हुँदैन र यसको लागि सबै शान्तिकामी विश्वका जनता उठ्नुपर्छ। र नेपालमा चाहिँ यी भरौटे भरियाहरू विदेशीहरूले यो यसरी लादेका नेपाली जनताको टाउकोमाथि बुर्कुसी खेल्नका लागि, नेपाली जनताको हक अधिकारलाई मार्नका लागि, नेपाली जनताको जीवनलाई खतरा उत्पन्न गराउने अहिलेका अपराधी शासकहरूबाट राष्ट्रलाई मुक्त गर्नका लागि नेपाली नागरिक पार्टीले नेपाली जनतालाई नागरिक ठानेर जनताको अधिकारको लागि लड्नेछ र विश्वभरिका मानव समुदायको हितमा काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई अलि स्वास्थ्य पनि त्यति राम्रो नभएको हुनाले म तपाईँहरूसँग बिदा चाहन्छु।
For watching 812 channel.